42 केजीको मुस्ताङको च्याङ्रा मजाको छ। किनिसक्नुभयो सर? कतिमा लिनुभयो यसलाई? हजुर?
यसलाई
ए डुकुरलाई भाग्ला। कतिमा लिनुभएको हजुर?
यो खै 36 भन्दैछ।
36,000। पोखरामा मुस्ताङ र विभिन्न ठाउँहरूबाट भेडा च्याङ्रा हुलका हुल आएका छन् दसैँको लागि। दसैँको रौनक पोखरामा एकदमै बढेको छ। आज यहाँनिर बिक्रीको लागि लगभग 8 देखि 10 हुल राखिएको छ। यो मुस्ताङको च्याङ्रा हो, यसको मूल्य 40 देखि 45 हजार रहेको छ भने यता हुम्ला जुम्लाको 31 देखि 42 हजारसम्म रहेको। मुस्ताङको रोजा च्याङ्राको मूल्य 45 हजार रहेको छ। यसलाई काटकुट गर्दाखेरि मासु जम्मा 20-21 केजी हुन्छ। यो दार्चुलाको भेडा रोजा 45 हजार रहेछ। यस्तो छ। यहाँनिर हाम्रो एउटा समाउँदै हुनुहुन्छ होइन, वेट गर्ने होइन।
होइन, त्यतिकै हो।
45 हजारको भेडा कति केजी छ दाइ? ल
यो चाहिँ 55 किलो होला दिउँसो।
55 केजी मासु
जिउँदो होइन, जिउँदो जिउँदो।
जिउँदो मासु त त्यही तपाईँको 40 किलो भयो होला।
जिउँदो। अनि कस्तो हो यो प्राइस चाहिँ राम्रो हो? मूल्य कस्तो लाग्यो तपाईँलाई?
पोहोरको भन्दा महँगो हो।
महँगो
हजुर,
लान
पोहोर त कति पर्थ्यो? 30-32 पर्थ्यो।
30-32 हजारमा पाइन्थ्यो होइन गएको वर्ष। अहिले लिनुभयो हजुरहरूले यो
यो हामीले 40मा 45 भनेको 40मा उ गरेको।
40मा लिनुभयो होइन रोजेर। ए अब दसैँभन्दा पहिल्यै काटेर खाने हो,
यो बेलालाई भोलि नै हो।
भोलि नै काट्ने भनेर।
भोलि काटेर खाने।
अर्को हेर्नु त पुग्यो।
ए तर भेडा त मजा मजाको छ क्या है, रोज्न सक्ने भने त।
ल यसलाई निकाल बाहिर।
ल यहाँनिर चाहिँ एउटा भेडा किनिसक्नु भयो होइन, रोजा 45 हजार भन्नुभएको थियो तर 40 हजारमा दिनुभयो। ए उहाँ हुनुहुन्छ साहुजीहरू होइन, माथिबाट हेरिराख्नु भएको छ। यो भेडाको हुलको उतापट्टि यो अगाडिको दसैँको भेडा च्याङ्रा काटकुट गर्ने ठाउँ। तपाईँहरूले चाहिँ भेडा च्याङ्रा किन्नुभयो भने यहाँ ल्याएर चाहिँ काटकुट गरेर आनन्दले घर लैजान सक्नुहुन्छ होइन। कति लाग्छ यो काटेर बनाएको?
2500 रुपियाँ।
2500 रुपियाँ रेडी बनाइदिने हुनुभयो होइन।
हजुर हजुर।
ए
नै गाडीबाट भर्खर झाडेको।
कति केजी छ सर
यो त्यस्तै होला 22, 10, 20, 22 त्यही
मासु?
त्यही।
मासु त्यति त हुन्छ त सर, मासु त्यति त हुन्छ।
हजुर, त्यही हो।
अनि कति भन्नुभएको छ साहुजी तपाईँ हो?
हामी हेरी हेरी भनेको छ, 25बाट माथि, 40बाट तल।
हजुर कति हो प्राइस? अघि उचालेकोलाई कति भन्नुभएछ?
यसको 31सम्म दिन सकिन्छ
31,000। लास्ट प्राइस त्यही नै हो।
लास्ट।
अनि कहाँको यिनीहरू?
यो माथि निमी हुम्लाको माथि
ए हुम्लाको। अनि आजै लिएर जाने अरेर आउनुभएको कि कसो?
त्यही हो। मैले यसो मूल्याङ्कन यसो हेरौँ कतिका सस्ता कस्ता छन् भनेर हेर्नलाई पुनः आएको।
हेर्न आउनुभएको। कहाँबाट आउनुभयो अनि?
म यता लाचोकबाट।
लाचोकबाट आउनुभएको।
हजुर, मेरो नाम शिवलाल अधिकारी।
ए हजुरको नाम? अनि अहिले कस्तो लागेको छ गएको वर्ष र अहिलेको प्राइस कस्तो लागेको छ तपाईँलाई? पहिला र अहिलेमा कति फरक छ?
धन्न सुन्नमा आएमा तपाईँको
हजुर।
पोहोरको भन्दा केही न केही धेरै हुल आएको छ भन्ने कुरो छ होइन। अलिकति सस्तो पाइन्छ कि भन्ने आशा छ।
अनि केमा ल्याउनु भयो सर यो च्याङ्राहरू?
ट्रकमा।
ट्रकमा।
हजुर,
कति लाग्ने रहेछ हुम्लाबाट पोखरासम्म ल्याउनको लागि ट्रकमा?
ट्रकमा लाग्छ त्यही 1.10 त्यस्तै त्यस्तै लाग्छ।
1,10,000 भाडा।
हजुर, भाडा
कति दिनमा आइपुग्यो यो भेडाहरू यहाँ?
2 दिन 3 दिन 3 दिन 2 रात, 3 दिन 2 राति।
अनि ढुवानी नै एकदमै महँगो रहेछ त।
महँगो त महँगो सर,
अनि तपाईँहरूलाई कतिको फाइदा हुन्छ यो?
के फाइदा हुन्छ? केही फाइदै छैन।
अनि बुनमा कति लाग्छ हेर्नुहोस् होइन, फेरि खोड बनाएको लग्दैन, कहाँ हुन्छ त?
अनि दुःख कतिको छ तपाईँलाई चाहिँ हुम्लाबाट यो पोखरासम्म च्याङ्राहरू लिएर आउँदा?
दुःख त कुरै नगर्नु हो, दुःखको कुरा
भोक निन्द्रा केही पनि छैन होइन?
केही छैन। हेर्नु, टाउको दुखिया दुखी छ, भोक निन्द्रा भन्ने छँदै छैन। पैसा कमाउने लोभ हेर्नुहोस्, के गर्ने।
अनि हजुरको नाम?
मेरो नाम धनलाल बुढा,
हुम्ला कहाँ हजुरको घर?
उदानचोली।
ए, अनि पहिला पहिला पनि लिएर आउनुभएको थियो, पहिलोचोटि आउनुभएको?
नाइ नाइ होइन, नयाँ हो हजुर। यो पटक परार साल आयो, फेरि दुई पटक भयो अब।
अनि तपाईँलाई कस्तो लाग्दैछ यो व्यापार?
व्यापार त अब कोही साल ठिकै छ, कोही साल डुबिन्छ हेर्नु।
ए, यो साल कस्तो होला? राम्रै हुन्छ?
यो साल खोइ च्याङ्रा ज्यादा अब राम्रो हुने देखिएन।
अनि तपाईँहरूकोमा चाहिँ यो भेडा च्याङ्रालाई कसरी बिक्री गर्नुहुन्छ त? यहाँ त 31,000 भन्नुभयो,
उहाँ तपाईँको त्यस्तै पर्छ 25, 26, 27। अब भाडो जोड्नुहोस्, उसमा खान खर्च जोड्नुहोस्, प्रत्येक चौकीमा 500 तिरेरै आउनुपर्छ यहाँ।
अनि यहाँ राखेको पनि तपाईँहरूले ट्याक्स बुझाउनुपर्छ।
यहाँ राखेको ट्याक्स बुझायो त अहिले 9000 बुझाइयो।
कति बुझाउनुपर्छ? ए, 9,000 बुझाउनु पर्यो।
हजुर
कति ल्याउनु भएको थियो तपाईँहरूले? यो च्याङ्रा मात्रै ल्याउनु भएको रहेछ होइन?
हजुर, च्याङ्रा लगभग ल्याएको थिएँ 75सम्म ल्याएको थिएँ, 75।
कति ल्याउनु भएको थियो? कति जति बिकिसक्यो?
अब बिक्नु त त्यही 20सम्म बिक्यो।
20वटा बेचिसक्नुभयो। ए, भनेपछि राम्रै छ व्यापार।
इच्छा ठिकै छ।